आदरणीय दर्शक महानुभाव नमस्कार। तपाईहरु यतिखेर हेर्दै हुनुहुन्छ बायोग्राफी टुडे र म अशोक विश्वकर्मा फेरि पनि अर्को बायोग्राफीको साथमा हजुरहरू सामु उपस्थित भइसकेको छु। आशा तपाईहरुलाई यो भिडियो मन पर्नेछ र हाम्रो च्यानललाई अहिलेसम्म सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरिदिनु होला र यस्तै फरक फरक भिडियोको अपडेट सबैभन्दा छिटो पाउनका लागि छेउमा रहेको बेललाई पनि दबाइदिनु होला। र साथै हाम्रो भिडियोमा केही कमी कमजोरीहरू रहेका छन् भने तपाईहरुले हामीलाई कमेन्ट मार्फत जानकारी गराउन सक्नुहुनेछ र हामी त्यस कमी कमजोरीलाई चाहिँ आगामी दिनहरूमा सुधार्दै अघि बढ्नेछौँ र तपाईहरुलाई सही जानकारी दिनेछौँ।
र आज चाहिँ हामी नेपालका चर्चित गेमर सोनिता थापा मगरको बायोग्राफी लिएर हजुरहरू सामु उपस्थित भएका छौँ। उहाँको जन्म 1996 अप्रिल 25 नेपालगञ्ज नेपालमा भएको थियो र त्यस्तै उहाँको पपुलर नेम चाहिँ सोनिता गेमिङ रहेको छ। र त्यस्तै उहाँको आमाको नाम चाहिँ जलकुमारी थापा मगर रहेको छ भने त्यस्तै उहाँको ब्रदरको नाम चाहिँ सुमन थापा मगर रहेको छ। र अब कुरा गरौँ उहाँको एजुकेसन क्वालिफिकेसनको बारेमा। उहाँको एजुकेसन क्वालिफिकेसन भन्नुपर्दा उहाँले त्रिभुवन युनिभर्सिटीबाट ब्याचलर डिग्रीको पढाइ सकाउनु भएको छ। र अब कुरा गरौँ उहाँको हाइटको बारेमा। उहाँको हाइट भन्नुपर्दा 5 फुट 4 इन्ची रहेको छ र त्यस्तै उहाँको प्रोफेसन भन्नुपर्दा चाहिँ गेमिङ रहेको छ। र अब कुरा गरौँ उहाँको हबिजको बारेमा। उहाँको हबिज भन्नुपर्दा ट्राभलिङ, डान्सिङ र गेमिङ रहेको छ। र त्यस्तै उहाँको नेसनालिटी भन्नुपर्दा नेप्लिज रहेको छ भने रिलिजन चाहिँ हिन्दुजम रहेको छ। र उहाँको I colour black रहेको छ भने त्यस्तै हेयर कलर पनि ब्ल्याक रहेको छ। र अब कुरा गरौँ उहाँको इन्कमको बारेमा। उहाँको इन्कम भन्नुपर्दा 2 टु 3 लाख रहेको छ भने त्यस्तै उहाँको नेट वर्थ चाहिँ 1 टु 2 मिलियन रहेको छ। र अब कुरा गरौँ उहाँको करियरको बारेमा। उहाँले चाहिँ पहिलोचोटि जनवरी 13 2020मा युट्युब च्यानल सञ्चालन गरेर आफ्नो करियरको स्टार्ट गर्नुभएको थियो भने उहाँले आफ्नो च्यानलमा गेमिङको भिडियोहरू हाल्ने गर्नुभएको छ। र उहाँको युट्युब च्यानलमा चाहिँ 263K subscriber पनि रहनुभएको छ भने र उहाँ चाहिँ नेपालकै पहिलो करोडपति महिला पनि रहनुभएको छ। र अब कुरा गरौँ उहाँको रिलेसनसिप स्ट्याटसको बारेमा। उहाँको रिलेसनसिप स्ट्याटस भन्नुपर्दा यतिखेर सिङ्गल रहेको छ भने उहाँ कहीँ कतै पनि रिलेसनमा रहेको अपडेट अहिलेसम्म बाहिरिएको छैन।
र यही थियो उहाँको बायोग्राफी। र हजुरहरूलाई आजको भिडियो कस्तो लाग्यो? पक्कै पनि मन पर्यो भने भिडियोलाई लाइक र च्यानललाई सब्सक्राइब गरिदिनु होला भन्दै बिदा लिन चाहन्छु। जय देश, जय नेपाल।